गाइजहरू, रोमानिया आउने चाहिँ भन्छ, रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने नै थाहा छैन रहेछ क्या। हो, त्यही भएर आज यो भिडियोमा सबै कुरा गर्नेछु। रोमानियाको लागि चाहिँ फुल प्रोसेसिङ टाइम कति लाग्छ, कति समय लाग्छ भन्ने कुरा हैन, सुरुमा एप्लाई गरेकोदेखि भिसा लाग्ने सम्ममा कति समय लाग्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा एउटा छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नु होला। स्किप नगरी पुरो भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मेरो भिडियोहरू चाहिँ म्याक्सिमम् साथीहरूले अनसब्सक्राइबर साथीहरूले हेर्नुहुँदो रहेछ। यदि तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दाखेरि सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि साइडतिर कता सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिइसकेपछि मैले डेली भिडियोहरू पब्लिस गर्छु हैन। मैले जहिले भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर है। त्यही भन्न चाहे अब लागौँ कुराकानीतर्फ साथीहरू। आजको कुराकानी चाहिँ त्यही हो, रोमानियाको लागि फुल प्रोसेसिङ टाइमको बारेमा भिडियो बनाउँदैछु। किनभने तपाईँहरूलाई रोमानियाको लागि प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ, कति समय, कति महिना, कति वर्ष लाग्छ भन्ने कुरो नै थाहा छैन रहेछ। मलाई हिजो कि अस्ति एकजनाले कमेन्ट गरेर मेरो चाहिँ एप्लाई गरेको 2 महिना भइसक्यो, आजैसम्म भिसा लाग्दैन, किन होला अरे। अब 2 महिनामा भिसा चाहिरहेछ मान्छेहरूलाई हैन। अब हुन त थाहा हुनेलाई त यो विषयमा रोमानियाको बारेमा कतिलाई थाहा छ हैन, सबै कतिजनाले मेरो भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूलाई त थाहा भएकै कुरा हो हैन, थाहा भइसक्नु भयो होला। मैले हरेक भिडियोमा भनिरहेको हुन्छु रोमानियाको लागि चाहिँ ढिलो हुन्छ भनेर। आज पनि एउटा भिडियो बनाउँदैछु हैन, रोमानियाको लागि फुल प्रोसेसिङको बारेमा, कति समय लाग्छ अनि किन चाहिँ ढिलो हुन्छ, कुन कुन डकुमेन्टहरूको लागि चाहिँ हाम्रो धेरै समय लाग्छ, धेरै टाइम लाग्छ भन्ने कुराहरू पनि सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। त्यही छ साथीहरू, तपाईँहरूले रोमानियाको लागि एप्लाई गरेर चाहिँ 2-3 महिनामै भिसा चाहिँ आउँदैन है। तपाईँहरू कतिजनालाई थाहा रहेछ, कतिजनालाई थाहा छैन रहेछ। जतिजना नयाँ हुनुहुन्छ पक्कै पनि यो भिडियो हेरिसकेपछि थाहा हुनेछ हैन। तपाईँहरूको रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ भनेको भिसा लाग्ने सम्ममा चाहिँ 1 वर्ष, कम्तीमा पनि 1 वर्ष लाग्छ। अझ त्योभन्दा ढिलो 1 देखि 1.5 वर्ष हैन, कतिको त 2 वर्षसम्म पनि लाग्छ। तर किन ढिलो हुन्छ त, के के कारणले ढिलो हुन्छ, कुन कुन डकुमेन्टहरू आउनलाई चाहिँ, के कस्तो डकुमेन्टहरू आउनलाई चाहिँ ढिलो हुन्छ त भन्ने कुराहरू पनि गर्दैछु है। सुरुमा जाउँ अफर लेटरको बारेमा हैन। अफर लेटरको त कुरै नगरौँ। अफर लेटर त तपाईँको 2-3 दिन, 1 हप्ता, 1 महिनामै आउने कुरा हो त्यो त हैन। यदि कम्पनीमा डिमान्ड छ भने अफर लेटर आउन त 10-15 दिनको हैन, 1 महिनाको कुरा हो त्यो त। त्यो अफर लेटरको त टेन्सनै भएन, 1 महिना राखौँ हैन। अनि मेन कुरो भनेको ढिलो हुने भनेको वर्क पर्मिटको। वर्क पर्मिटको लागि चाहिँ तपाईँको कम्तीमा पनि 4 देखि 5 महिना चाहिँ मजाले कुर्नै पर्छ क्या। त्यो पनि तपाईँले पासपोर्ट दिने बित्तिकै कन्टिन्यू प्रोसेस गरेको भए 4 देखि 5 महिनामा आउँछ, नत्र झन् ढिलो एप्लाई गऱ्यो भने झनै ढिलो हुन्छ। त्यो चाहिँ किन ढिलो गर्छ भन्दाखेरि वर्क पर्मिटको लागि चाहिँ अहिले यहाँको पनि रुल्सहरू सबै अनलाइन सिस्टम छ हैन। अनलाइन अपोइन्टमेन्ट डेट बुकिङ गर्नुपर्छ। यदि अनलाइन अपोइन्टमेन्ट डेट बुकिङ गर्ने बेलामा चाहिँ ढिलो मात्र डेट पायो भने चाहिँ तपाईँको वर्क पर्मिटको लागि त्यसरी ढिलो हुने हो क्या। सुरुमा तपाईँको यहाँ इमिग्रेसनमा अपोइन्टमेन्ट डेट लिने हो। अपोइन्टमेन्ट डेट लिइसकेपछि तपाईँको सबै डकुमेन्टहरू सबमिट गर्ने हो। सबमिट गरिसकेपछि बल्ल तपाईँको वर्क पर्मिट इस्यु हुने हो है। सबै यहाँको प्रोसेस गर्दाखेरि वर्क पर्मिटको लागि चाहिँ त्यही 5-6 महिना जति चाहिँ लाग्छ जसरी पनि है। त्यो पनि पासपोर्ट बुझाउने बित्तिकै प्रोसेस गऱ्यो भने, अझ पासपोर्ट बुझाएर 1-2 महिनापछि प्रोसेस गरेको भए अझ 6-7 महिना पनि लाग्न सक्छ है। त्यति कुरा चाहिँ ढुक्क हुनु होला, त्यति कुरा बुझ्नु होला। अनि जसोतसो वर्क पर्मिट आयो, वर्क पर्मिट आइसकेपछि अब लागौँ दिल्ली एम्बेसी एपोइन्टमेन्ट डेटको कुरा। कतिपयले भिएफएस डेट पनि भन्छ, कतिपयले दिल्ली एम्बेसी डेट पनि भन्छ हैन। त्यही हो, जे भने पनि एउटै हो हैन। तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउन पनि फेरि कति लाग्छ त? वर्क पर्मिट आउने बित्तिकैदेखि एपोइन्टमेन्ट डेट बुकिङ गऱ्यो भने कम्तीमा पनि 3 देखि 4, 4 देखि 5 महिनामा आउँछ। यदि वर्क पर्मिट आएर पनि तपाईँको 2-3 महिनापछि मात्र दिल्ली एम्बेसीको एपोइन्टमेन्ट डेट बुकिङ गऱ्यो भने चाहिँ तपाईँको फेरि दिल्ली एम्बेसी डेट पाउनलाई पनि 6-7 महिना त्यही टाइम लस हुन्छ। त्यही कारणले ढिलो हुनुको, रोमानियाको लागि ढिलो हुनुको कारण त्यो हो साथीहरू। सबै अनलाइन सिस्टम के, यहाँको इमिग्रेसनमा वर्क पर्मिटको लागि पनि अनलाइन सिस्टम, अनि दिल्ली एम्बेसीको लागि पनि अनलाइन हैन, अनि अनलाइन अपोइन्टमेन्ट डेट लिएर पनि छिटो पाए त हुन्थ्यो नि, कम्तीमा पनि 4-5 महिना, 4-5 महिना त्यत्तिकै लागिहाल्छ। अब मानिलिउँ वर्क पर्मिटको लागि 6 महिना, दिल्ली एम्बेसी डेटको लागि 6 महिना, त्यहीँ 1 वर्ष भइहाल्यो हैन। अनि अफर लेटरको लागि 1 महिना, 13 महिना भइहाल्यो। अनि फेरि दिल्ली एम्बेसी फेस गरिसकेपछि भिसाको रिजल्ट आउन कम्तीमा पनि 2 देखि 3 महिना लाग्दो रहेछ अहिले फेरि। अनि त्यस्तो गर्दा त अनि अघि नै 13 महिना, अनि भिसा आउन रिजल्ट आउनलाई पनि 3 महिना लाग्यो भने 16 महिना त त्यही लाग्यो। कसरी चाहिँ हुन्छ त त्यो 2-3 महिनामै हाम्रो चाहिँ भिसा आएन भनेर साथी, त्यस्तो छ, ढिलो हुन्छ साथीहरू। जो कोही पनि तपाईँहरू रोमानियाको लागि सोच्दै हुनुहुन्छ भने, एप्लाई गर्ने सोचमा प्लानमा हुनुहुन्छ भने 2-3 महिनाभित्रै, 4-5 महिनाभित्रै मेरो चाहिँ भिसा आउँछ, म चाहिँ रोमानिया जान्छु भन्ने सोच चाहिँ गर्दै नगर्नु होला। या त तपाईँहरू विदेशमा छिटो विदेशमा जानु छ, छिटो गएर कमाउनु छ भन्ने सोच प्लान छ भने चाहिँ रोमानियाको लागि चाहिँ सोच्दै नसोच्दा हुन्छ क्या, सोच्दै नसोच्दा हुन्छ। तपाईँहरूको फोकटमा पासपोर्टहरू एकतिर फस्लो बरु होइन, पासपोर्ट एजेन्टहरूको हातमा पुगिसकेपछि तपाईँहरूलाई रिटर्न दिन पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू 2-3 महिना, 4-5 महिनाभित्रै विदेश जानु छ, कमाउनु छ भने चाहिँ रोमानियाको लागि सोच्दै नसोच्नु होला, एप्लाई नै नगर्नु होला होइन। यदि तपाईँहरूले 1 वर्षदेखि 1.5 वर्षसम्म कुर्न सक्यो भने, वेट गर्न सक्यो भने एप्लाई गर्नु होला, नत्र 5-6 महिनामै भिसा चाहियो विदेश जानु छ भने चाहिँ रोमानिया मात्रै नभइकन अरू अरू कन्ट्री पनि छ नि त होइन। यो गल्फ कन्ट्रीहरू छ जस्तै साउदी, कतार, दुबई, मलेसिया होइन, बहराइन, जताततै छ नि त होइन। जुनसुकै कन्ट्रीमा जान सकिन्छ, जहाँ गए पनि दुःख गर्ने नै हो, कमाउने नै हो, तर स्यालेरीको अलिकति डिफ्रेन्ट होला, तलमाथि होला होइन। अब कतिपय कम्पनीहरूमा त अब यहाँ रोमानियामा भन्दा नि गल्फ कन्ट्रीमा मैले अघि जति पनि देशको नाम लियो नि, त्यो कम्पनी त्यो देशहरूमा धेरै कमाइहरू भइरहेको देख्छु म त है। तैपनि त्यही छ, आफ्नो विचार हो। मैले भनिहालेँ, तपाईँहरू जो कोही पनि छिटो जानु छ, छिटो कमाउनु छ भने चाहिँ त्यही हो है, गल्फ कन्ट्रीतिर को भिसा एप्लाई गर्नु होला। यदि छिटो जानु छ भने चाहिँ रोमानियाको चक्करमा नफस्नु होला, किनभने रोमानियाको लागि 1-1.5 वर्ष लाग्छ होइन। मैले अघि नै भनिहालेँ, पक्कै पनि भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला होइन। त्यस्तो छ सिस्टम, त्यस्तो छ साथीहरू, धेरै ढिलो हुन्छ एकदम। बरु तपाईँहरू रोमानिया नै जान्छु भन्ने सोच छ भने चाहिँ एकतिर एप्लाई गरिराख्नु होला होइन। अब भिसा आए जाउँला, नआए यत्तिकै म आफ्नै काम गरेर बसौँला भन्ने ढुक्कसँग एप्लाई गरिराख्ने, अनि आफ्नो जे काम छ त्यो गरिराख्ने होइन। आफ्नो बिजनेस व्यापार जे छ जस्तो छ, अब जे काम गरिरहेको छ त्यो काम गर्दै गर्ने, आफ्नो एप्लाई पनि गरिराख्ने, केही गरी तब प्रोसेस हुँदा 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 पछि आयो भने रोमानिया आउने, नभए आफ्नो काम गरिराख्ने नेपालमै होइन। अब गर्नेहरूले त नेपालमै कति बिजनेसहरू राम्रो गरिरहेछ नि त होइन। अब हामी पो ओहो नेपालमा त हुँदैन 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 फसिन्छ भन्ने सोच हुन्छ हाम्रो चाहिँ होइन। कतिपय गर्नेहरूले त नेपालमै गरिराखेको छ, नेपालमै कमाइराखेको छ। त्यही भएर विदेशको लागि चाहिँ सोच्नुहुन्छ भने एकदम विचार गरेर मात्रै सोच्नु होला। विचारको भन्नाले पनि मैले खास त यहाँ रोमानियाको लागि भनिरहेको हो है। त्यही भएर रोमानियाको लागि चाहिँ केही कुरा बुझ्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। त्यही छ आजको लागि, यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। अझै पनि तपाईँहरूले केही सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोको मुनि कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै जतिजना मेरो नयाँ साथीहरू हुनुहुन्छ होइन, सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै डब्लुएल लामा फ्यामिलीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। एक लाइक, एक कमेन्ट अनि एक सेयर चाहिँ गरिदिनु होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.